तिर्खाले घाँटी सुकिसक्यो, तर पानीको एक थोपा पनि देख्दा शरीरमा बिजुली चम्के जस्तो डरलाग्दो कम्पन छुट्छ। न त केही निल्न सकिन्छ, न त कसैसँग सहयोग माग्न नै। बिस्तारै आफ्नै र्यालले घाँटी थुनिन्छ। यो कुनै हरर फिल्मको कथा होइन, यो रेबिज लागेको एउटा मानिसको अन्तिम अवस्थाको हामी कुरा गरिरहेका छौँ। संसारको एउटा यस्तो क्रूर रोग जसको लक्षण देखिएपछि मृत्युको दर 100% छ, अर्थात् बचाउने कुनै पनि सम्भावना नै हुँदैन। आखिर के हो त यो रेबिज? रेबिज एउटा यस्तो घातक भाइरस हो जसले सिधै मानिस वा जनावरको केन्द्रीय स्नायु प्रणाली, सेन्ट्रल नर्भस सिस्टम अर्थात् मस्तिष्कमा आक्रमण गर्छ। नमस्कार, म हुसैन शेख, भित्रको खबरको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। This video sponsored by Golden Hospital, Biratnagar, Janapad Toll. अब यो रेबिज कसरी लाग्छ? रेबिज त्यति बेला लाग्छ जस्तै रेबिज लागेको पागल कुकुर, बिरालो, स्याल वा बाँदरको टोकाइबाट। तिनीहरूले चिथोर्दा वा तिनीहरूको र्याल हाम्रो शरीरको काटिएको वा कोरिएको घाउ वा आँखा मुखको सम्पर्कमा आउँदा अब यो भाइरस शरीरभित्र पस्छ, जसले सुटुक्क हाम्रो नसाको बाटो हुँदै दिमागमा राज गर्न थाल्छ र जब दिमागमा यसको कब्जा हुन्छ तब सुरु हुन्छ एउटा कहिल्यै निको नहुने दुःखको कथा। याद राख्नुहोस्, रेबिज लागेपछि अस्पताल जाने होइन, रेबिज नलागोस् भनेर अस्पताल जाने हो। अब कति बेला जाने त? त्यो एकदमै ध्यान राख्नुपर्ने कुरा हो। जनावरले टोकेको वा चिथोरेको तुरन्तै, अर्थात् 24 घन्टाभित्रै अस्पताल पुगिहाल्नुपर्छ। घाउ सानो छ, रगत बगेन वा घरकै कुकुरले टोकेको हो भनेर हेलचेक्राइ चाहिँ कतै पनि गर्नु हुँदैन। भाइरस सानो कोतरिएको ठाउँबाट पनि पस्न सक्छ। चिकित्सकको सल्लाह अनुसार एन्टी रेबिज ARV खोपका डोजहरू एकदमै अनिवार्य पुरा गर्नुपर्छ। यदि घाउ गहिरो छ भने रेबिज इम्युनोग्लोबिन RIG सुई लगाउन ढिला नगर्नुहोस्। यदि तपाईँले सुई लगाउन ढिला गर्नुभयो र बिरामीमा पानी र हावासँग डर लाग्ने हाइड्रोफोबिया, एरोफोबिया, र्याल गाड्ने र छटपटिने जस्ता लक्षण देखिन थाल्यो भने सम्झनुहोस्, संसारको कुनै पनि डाक्टर वा औषधिले उसलाई बचाउन सक्दैन। त्यसपछि केवल पछुतो र मृत्यु मात्र बाँकी रहन्छ। लाक्षणिक रूपमा भन्नुपर्दा रेबिजले मानिसलाई मात्र मार्दैन, एउटा हाँस्दै खेल्दै गरेको परिवार उजाड बनाइदिन्छ। एकपटक सोच्नुहोस् त, एउटा सानो सुई लगाउन अल्छी गर्दा वा चेतनाको कमी हुँदा हामीले आफ्ना अमूल्य सन्तान वा आफन्त गुमाउनु पर्दो रहेछ। दर्शक महानुभावहरू, चेतना नै जीवन हो। जनावरले टोक्ने बित्तिकै साबुन पानीले घाउ धोऔँ र तुरुन्तै अस्पताल गएर खोप लगाऔँ। रेबिजलाई जिताएर आफ्नो अमूल्य जीवनलाई हार्न नदिउँ। जनावरले टोकेमा ढिला नगरौँ, तुरुन्तै अस्पताल गई रेबिज विरुद्धको खोप लगाऔँ। दर्शक महानुभावहरू, गोल्डेन हस्पिटल विराटनगरद्वारा जारी यो सन्देशमूलक सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया तल कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। स्वास्थ्य नै सर्वोपरि हो, त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गरौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।